यो पाउनलाई मैले यति धेरै सङ्घर्ष गरेको थिएँ हजुरहरू। च्यानल नाथे त मैले कतिवटा खोलेँ खोलेँ, जिन्दगीमा 1000 सब्सक्राइबर पनि कहिले देख्दिनँ होला। मेरो हातमा यो त सपनाको कुरो जस्तो लाग्थ्यो क्या। 158 दिन चाहिँ एक दिन नरोकी मैले काम गरेँ क्या। म आफैलाई कङ्ग्रेचुलेसन है। मैले मेरो आफ्नै मेहनतको दममा पाएको कुरो हो होइन, कसैले मलाई ला भनेर दिएको होइन। अब भिडियो बनाएर हिँडिराखेको छ, के गर्छ हौ यो टाइपको मान्छेहरू पर देख्यो कि क्यामेरा हो, अनि मान्छेहरू त कतिखेर कट्छ र चाहिँ भिडियो बनाऊ, मान्छेहरू पर कट्छ, यसो हेरौँ देखिँदै त छैन भनेर त सबै सुनसान भएपछि भिडियो बनायो। फ्यामिली प्रब्लम है, फाइनेन्सियल कन्डिसन चाहिँ हाम्रो एकदमै गुज्रेको पहिल्यैदेखि। 10 बजीदेखि इक्जाम हुन्थ्यो, बिहान 4 बजी नै उठेर म काममा जान्थेँ। खानु पऱ्यो, स्कुल पनि जानु छ होइन, घर खर्च चलाउनु पऱ्यो। ए यो कस्तो झत्ते भएर भिडियो बनाउँछ, मैले त्यो वाला त्यो सिक्नै त पाइनँ नि। सङ्घर्षमा तपाईँको साथी भनेको, ठुलो साथी भनेको तपाईँ नै हो क्या। हुलाकले यसरी काचाकुचुक पारेर ल्याइदिएछ कि मलाई रिस उठिरहेको थियो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आराम हुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। सो अनि आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि वान्स अगेन welcome छ। आज चाहिँ म एकदमै ह्याप्पी पनि छु, प्लस तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ आएको छु र यो किताब चाहिँ यसले किन बोक्यो भनेर सोचिराख्नु भएको होला है। यसको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छैन, किनकि भिडियोको बारेमा चाहिँ टाइटल थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। तर यो किताब चाहिँ किन बोकेँ त, यसको बारेमा तपाईँहरूलाई थाहै छैन क्या। म भन्छु तपाईँहरूलाई, यो चाहिँ मैले किन बोकेँ भन्दा नि हजुरहरू, यो किताब त नाथे म फेरि फेरि किन्न सक्छु कि। कति छ यसको प्राइस ट्याग भन्दा 575। यो मेरो छोरीको किताब हो। अनि यो किताबभित्र चाहिँ हजुरहरू हुन्छ नि, मेरो एउटा जिन्दगीको ठुलो अचिभमेन्ट, एउटा भनौँ मेरो सफलता लुकेको छ क्या। कस्तो हिजो थाप्दा हातै कामिरहेको थियो क्या, साँच्ची भनेको म कस्तो भइरहेको थिएँ यार। ढ्यान। ल भन्नु त, यो पाउने को कसको सपना छ? यसलाई मैले साइडमा राखिदिएँ ल। यो पाउनलाई हजुरहरू मैले विगत 4-5 वर्षदेखि ट्राई गरेको है। म कन्सिस्टेन्ट भएर नलागेको मात्रै हो, तर यो पाउनलाई मैले यति धेरै सङ्घर्ष गरेको थिएँ हजुरहरू। च्यानल नाथे त मैले कतिवटा खोलेँ खोलेँ भन्नुहुन्छ भने 7वटा च्यानल हिजो बेलुका मेरो साथी टिकारामसँग भिडियो कलमा उसको पनि ट्याक्कै 7वटा पछि उसले पनि एप्लाई गरेर उसको मोनिटाइज भएर अहिले राम्रै उसको छ होइन। मेरो पनि ट्याक्कै 7वटा च्यानल भएको थिएछ। सातौँ च्यानलमा चाहिँ फाइनली मैले है सफलता प्राप्त गरेँ। त्यही भएर नेभर गिभ अप, हार मान्नु हुँदैन रहेछ भन्ने एउटा पाठ चाहिँ सिक्न सकिन्छ हजुरहरू, आफैबाट सिकियो। र सबैभन्दा ठुलो विश्वास आफूले आफूलाई नै गर्नु पनि पर्दो रहेछ क्या। त्यो आज पुरा भयो नि त, हेर्नु त है, मलाई बिलिभै लागिरहेको छैन क्या। अनि यो चाहिँ हुन्छ नि हजुरहरू, मैले हिजै रिसिभ गरेको हो, मैले भिडियो मात्रै बनाएको थिइनँ। कतिखेर भन्नुहुन्छ नि, हिजो मामाको त्यो हामी चाहिँ जुन चाहिँ त्यो पालिकातिर कुदी हिँड्दै थियौँ नि, हो त्यति बेलै मैले पाएको। ठ्याक्कै कस्तो भन्नुहुन्छ, त्यहाँबाट हाम्रो पालिका त पोस्ट अफिस छ क्या, अनि ठ्याक्कै त्यही पोस्ट अफिस छेउमा जाँदै थिएँ म। सुरुमा जाँदाखेरि सोधेँ क्या, मेरो नामको कुनै एउटा पार्सल एडसेन्सबाट भनौँ गुगलले पठाएको केही पिन आएछ भने छैन भन्नुभयो। अनि ट्याक्कैसँग मैले तिनचोटिको पालामा पाएको भनौँ न, नम्बर छोडिरहेको थिएँ अगाडि नै। अनि ट्याक्कै फेरि फर्केर फेरि पालिका जाँदै गर्दाखेरि ट्याक्कै त्यहीँनिर फोन राखेको 2 सेकेन्डमै म पुगेँ होला क्या, त्यति नजिक थिएँ म, त्यहीँ थिएँ क्या, बाटो अगाडि थिएँ। अनि टक्क छिरेर थाप्दा त साँच्ची भनेको भिडियो बनाउँछु मैले। यो चाहिँ आउँदाखेरि कस्तो सोचेर सोचिरहेको थिएँ है, तर सिचुएसन त्यस्तै भयो, मैले भिडियो चाहिँ बनाउन सकिनँ। तर कसैलाई घरमा थाहा छैन है, एकैचोटि मैले सरप्राइजली आज चाहिँ सबैजनालाई भनौँ न एउटा मेरो उपलब्धि देखाउनेवाला छु र उहाँहरूको रियाक्सन के कस्तो आउँदो रहेछ त्यो पनि हेर्नेवाला छु। अब यो जो कोहीले गर्छु भन्दा पनि सक्दैन क्या, मैले नराम्रो भन्नु खोजेको होइन, तर एकदम गाह्रो छ नि त, सक्दैन भन्नाले सकिन्छ तर एकदम गाह्रो छ भन्नु खोजेको हो। फाइनली ड्रिम कम ट्रु कि के भन्छ नि, त्यही क्या। हेर्नु त, म कस्तो नर्भस भइदिरहेको थिएँ क्या साँच्ची हिजो होइन, यो थाप्दै गर्दा। अनि हजुरहरू मलाई यो पाउनलाई चाहिँ कति समय लाग्यो त, अब त्यो पनि कुरा गरौँ न होइन, एउटा त्यो चासोको विषय नै हुनसक्छ होइन। अनि भिडियोहरू त अब कन्टिन्यू मैले दिनको दिन बनाइरहेको हुन्थेँ, तर त्यो भिडियो कसरी बनाइरहेको छु त्यो मान्छेहरूले देख्दाखेरि चाहिँ अब टाइम टु टाइम भिडियोहरू झरिरहेको हुन्छ होइन। ए आज पनि हालेछ, हिजो हालेछ, ए यो यहाँ यस्तो पो गरेछ, आज यहाँ यो पो गरेछ, यहाँ पो गएछ, यस्तो खाएछ, त्यहाँ हिँडेछ साथीहरूसँग भनेर टक्क होइन। कतिले त अब यसो स्टार्ट गर्दै अब स्किप गरेर लाग्दिनुहुन्छ होला भनौँ, अब हुन्छ नि त त्यस्तो, मै गर्छु कतिको होइन। अनि तर त्यो असली त्यहाँभित्रको त्यो हाँसो पछाडिको पीडा भन्छ नि, अनि त्यो खुसी पछाडिको दुःख, त्यो मलाई मात्रै थाहा छ नि त होइन। अनि यो एडसेन्स पिन चाहिँ मैले एप्लाई गरेको कति दिनमा आयो भन्दा ठ्याक्कै 25 दिनमा आएको थियो। अनि युट्युबमा चाहिँ यस्तो हुन्छ क्या, तपाईँहरूलाई पनि थाहै छ है, कतिलाई थाहा छैन होला। अनि एप्लाई गरेको 21 दिनपछि फेरि अर्को एप्लाई गर्नु पाइन्छ क्या, त्यतिभित्रमा पिन आएन भने रिएप्लाईको अप्सन हुन्छ, तिनचोटिसम्म हुँदो रहेछ होइन। त्यो मैले पहिलोचोटि थाहा पाएको। अब जिन्दगीमा 1000 सब्सक्राइबर पनि कहिले देख्दिनँ होला, मेरो हातमा यो त सपनाको कुरो जस्तो लाग्थ्यो क्या। एउटा कुरो चाहिँ तपाईँहरूलाई म अहिले भन्छु होइन, यो तपाईँहरूले होइन भोलिको दिनमा अब हुन त म त्यस्तो खतरा मान्छे त होइन, तर पनि यो क्लिप म आफै राख्नेछु। सिल्भर प्ले बटन यदि भविष्यमा मैले पाइहालेँ भने दुःख गर्दा अफकोर्स, सङ्घर्ष गर्दाखेरि अफकोर्स हुन्छ होइन, यदि भइहालेछ त्यो पाइहालेछु भने पनि साँच्ची भनेको यो मोमेन्ट जतिको म खुसी हुँदिनँ, यो कुरा चाहिँ कन्फर्मै हो होइन। गर्दै जाँदै त्यो त हुने कुरा हो नि त, तर यो स्टार्टिङमा यो यति गाह्रो हुन्छ नि हजुरहरू, तपाईँहरूलाई अब के भन्नु, तपाईँहरू कतिले गरिराख्नुपर्छ तपाईँहरूलाई त थाहै छ है। यो कुरा छोडिदिउँ होइन, यसलाई लम्बाइ चौडाइ। अब यसको यो कसरी आयो, यो पाउन कति समय लाग्यो होइन, मैले कति मेहनत गर्दा चाहिँ यो पाएँ भन्ने कुरोमा पनि जाउँ। मैले चाहिँ हजुरहरू है त्यही तपाईँहरूलाई भनिहालेँ, 6वटा च्यानल पछि सातौँ च्यानलमा चाहिँ मैले यो मोनिटाइज गरेको हो है। भनौँ एडसेन्स पिन मेरो हातमा आयो, अब चाहिँ मैले युट्युबबाट कमाएको पैसा मैले पाउँछु भन्ने एउटा युट्युबले दिएको पहिलो पुरस्कारै भन्दा पनि फरक नपर्ला यसलाई होइन। अनि मैले यो च्यानलमा चाहिँ लगातार 157 दिन काम गरेँ है, अनि 158औँ दिनमा चाहिँ यो मेरो हातमा परेको छ। तपाईँहरूले मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, आज ठ्याक्कै 158वटा भिडियो अपलोड भएको छ मेरो च्यानलमा है। एउटा कुरा भनिदिउँ, मेरो च्यानलमा तपाईँहरूले हरेक भिडियोको डिस्क्रिप्सनमा गएर अपलोड गरेको डेट हेर्नुहोस् होइन। 157 दिन मैले आजसँग त 158 भनौँ न होइन, 158 दिन चाहिँ एक दिन नरोकी मैले काम गरेँ क्या, एक दिन रोकिनँ म, एक दिन रोकिनँ। हस्पिटलमा त्यत्रो नानी बिरामी हुँदा झन्डै महिना दिन बसेँ होला है, त्यति बेला मैले जे जस्तो भए मलाई त्यो बिरामी भइरहेछ उता नानी त्यस्तो कहाँ त्यो मोड त चल्छ त होइन, तर पनि मैले यो चाहिँ मैले गर्नैपर्छ, मेरो काम हो भनेर चाहिँ म यति साह्रो लागि परेँ है। त्यो हस्पिटलमा त्यस्तो अवस्थामा म आफै बिरामी भएँ, त्यो अवस्थामा मैले है भिडियो बनाउनु चाहिँ छोडिनँ, त्यसकै फल पनि हो हजुरहरू यो है। कङ्ग्रेचुलेसन टु मी, त्यही हो। अनि यो मैले मेरो आफ्नै मेहनतको दममा पाएको कुरो हो होइन, कसैले मलाई ला भनेर दिएको होइन। त्यही हो हजुरहरू, मेहनत गर्दा हुने रहेछ हरेक कुरामा भन्ने मलाई लाग्यो है। खुसी छु म साँच्ची भनेको, म के बोल्नु, म आफैलाई आज यहाँ म अक्क न बक्क भइरहेको छु। मैले एडसेन्स पिन पाउनुभन्दा अगाडि चाहिँ मैले सोच्थेँ क्या, पिन आयो भने म यस्तो बोल्छु, म त्यस्तो बोल्छु, म यस्तो भन्छु त्यस्तो भन्छु, भनौँ एउटा त्यो पोख्छु भन्ने थियो। तर आज त्यो सबै कुरोहरू मुखमै आइरहेको छैन क्या, म अक्क न बक्क भइरहेको छु होइन। म यति साह्रो मलाई खुसी लागिरहेछ, भनौँ मैले भन्नु खोजेको कुराहरू म भन्नु पनि सकिरहेको छैन, कति कुराहरू म बिर्सी पनि सकेँ, मतलब त्यस्तो कुराहरू पनि छ क्या। त्यही हो, आज चाहिँ खुलेरै कुरा गरौँ, खुलेरै मेरो तपाईँहरूलाई होइन स्टोरी सुनाउँछु, मेरो सङ्घर्ष सुनाउँछु भनेर म यो डाँडामा आएको हो। अनि हजुरहरू हुन्छ नि स्टार्टिङ दिनमा अब 10-20 हुँदै अब जिरोबाटै सब्सक्राइबर त सुरु भएको नि त, तपाईँहरूलाई म यहाँ स्क्रिनसट राखिदिन्छु, देख्न सक्नुहुन्छ। अनि त्यो स्टार्टिङको दिनमा है जब मेरो 0 सब्सक्राइबर थियो त्यति बेला भनौँ न जिरोबाट 1 हुँदै गर्दाखेरि पहिलो सब्सक्राइब गर्ने मेरो बुढी नै हो है, मेरै बुढीकोबाट गरेँ, आफैले गरेँ। दोस्रो सब्सक्राइब मेरो हाम्रो बोजूकोबाट गरेँ, 2 सब्सक्राइब हो। तेस्रो मेरो साथी टिकारामकोबाट गराएँ, 3 सब्सक्राइबर भयो। चौथो हाम्रो आमाकोबाट गरेँ, 4 सब्सक्राइबर मैले त्यसरी पुऱ्याएँ है। अनि भनौँ न त्यो अवस्थामा मलाई भिडियो बनाएर हिँड्नु यति गाह्रो थियो है, मलाई मात्रै होइन त्यो जो कोहीलाई हुन्छ स्टार्टिङमा होइन, जब तपाईँको भ्युज हुँदैन, 5, 2, 1 त्यस्तो भ्युज हुन्छ नि, लास्टै गाह्रो हुन्छ हजुरहरू है। यो च्यानल त मेरो ठिकठाक राम्रैसँग उठ्यो है, धेरै एक्सपिरियन्स पनि बटुलियो अगाडितिरको च्यानलहरूबाट है। अब गल्तीबाटै मान्छेले सिक्ने हो नि त, त्यो च्यानलहरूमा चाहिँ त्यस्तो हुन्थ्यो। अनि यो च्यानलमा चाहिँ जस त्योभन्दा चाहिँ अब जान्थ्यो स्टार्टिङमा पनि 20, 30, 50 त्यस्तो जान्थ्यो होइन। मान्छेले आफ्नै अगाडि चाहिँ भन्दैन होइन, तर त्यो भनौँ न पछाडि अथवा उनीहरूले एउटा हेर्ने त्यो नजर होइन, अब भनौँ न अब भिडियो बनाएर हिँडिराखेको छ के गर्छ हौ यो टाइपको अलिकति अनौठो क्या, अनि आफैलाई अप्ठ्यारो कम्फर्ट फिल नहुने होइन, त्यस्तो हुने, अनि अलिकति कन्फिडेन्स नआउने, मान्छेहरू पर देख्यो कि क्यामेरा अफ, अनि मान्छेहरू त कतिखेर कट्छ र चाहिँ भिडियो बनाऊ, मान्छेहरू पर कट्छ, यसो हेरौँ देखिँदै त छैन भनेर त सबै सुनसान भएपछि भिडियो बनायो। के एउटा भनौँ न मोमेन्टम पक्रिसकेको हुन्छ, एउटा त्यो टपिकलाई लिएर चाहिँ एकदम गहिराइमा गइराखेको भइन्छ, त्यति बेला फेरि उताबाट गाडी आउँछ, मान्छे आउँछ, फेरि भिडियो रोको, यस्तो यस्तो पीडाहरू हजुरहरू भोग्दै ओर्दै है। तर यो पाउँदै गर्दा चाहिँ एउटा आफैमा एउटा छाती चाहिँ यत्रो छाती यत्रो भएर आयो जस्तो लागिरहेछ, एउटा भनौँ न गर्वको फिल भइरहेछ हुन्छ नि हजुरहरू। अनि मलाई यो एडसेन्स पिनको बारेमा चाहिँ भिडियो त्यति साह्रो बनाउनु मन चाहिँ थिएन होइन, मनैबाट भन्नुपर्दा, किन भन्दाखेरि एडसेन्स पिन पाएको हो त हो, यो मेरो एउटा ठुलो उपलब्धि हो, म यसलाई मान्छु, एकदम खुसी पनि छु। तर भनौँ न अब यो मैले थापेर भिडियो बनाउँदै गर्दा होइन, अब सबैलाई भन्दिनँ तर होइन 100मा एकजना दुईजनालाई अब यस्तो लाग्न सक्ला कि ओइ यो त खतरै भएछ, यसले त अब त छाप्छ होला लाखौँ टाइपको, मतलब हुन्छ नि त्यो वाला। तर रियालिटी त्यो छैन क्या। अब तपाईँहरूलाई मेरो म अब के भन्नु, त्यो अर्निङतिर नजाउँ हजुरहरू, यति बुझ्नु अहिले एकदम जिरो हो, स्टार्टिङ पोइन्ट हो, पहिलो कदम चाल्दैछु मैले है। भोलिको दिनमा राम्रो गरेँ भने हुन्छ, अफकोर्स त्यो हुने कुरो हो, तर मनबाट चाहिँ त्यही हो, त्यति साह्रो यो बनाऊ भन्ने खालको एउटा ऊ चाहिँ थिएन होइन। पाएँ मैले, यसो हेरेँ, खुसी लाग्यो। धेरै रातभरि म निकै बेरसम्म म सुतिनँ, निन्द्रा लागेन, म यसकै बारेमा सोच्दै बसेँ, भोलिको दिनमा अझै योभन्दा ठुल्ठुलो गर्दै जान्छु भन्ने लागिरहेको थियो। तर यो विषयमा भिडियो बनाउनु चाहिँ मलाई त्यही हो, मन चाहिँ खासै थिएन होइन। तर तपाईँहरू होइन यति धेरै मलाई स्टार्टिङदेखि हेरिराख्नु भएको छ, जो जतिले मलाई यति धेरै माया साथ सपोर्ट देखाउनु भएको छ, तपाईँहरूको लागि सम्झेरै भए पनि मैले भिडियो बनाइरहेको छु है। अब स्टार्टिङदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यस्तै माया अनि साथ सपोर्ट देखाउँदै जानु होला भन्न चाहन्छु है। अझै यो मेरो हातमा अहिले यो गुगल एडसेन्स पिन छ भने अबको हुनसक्छ 2 वर्ष, 4 वर्ष, 8 वर्ष किन नहोस्, ल 10 वर्ष होइन, 10 वर्षपछि भए पनि यसको ठाउँमा चाहिँ सिल्भर प्ले बटन गर्दा त हुन्छ नि त हजुरहरू होइन। आफूमा विश्वास राख्नुपर्छ, त्यही हो मैले तपाईँहरूलाई भने। 5 महिनाभित्रमा मैले च्यानल मोनिटाइज गरेँ है। मेरो तपाईँहरूलाई अचम्म लाग्छ होला होइन, जो जति अब तपाईँहरूले अब होइन युट्युबमा अलिअलि भिडियो बनाउँदै हाल्नुहुन्छ, जे होस् युट्युबको बारेमा तपाईँहरूलाई बेसिक नलेज छ, तपाईँहरूलाई त थाहै छ युट्युबमा चाहिँ 4000 घन्टा र अब 1000 सब्सक्राइबर चाहिन्छ नि त मोनिटाइज गर्नको लागि। अब त फेरि अपडेट आउनु आँटेको रहेछ, त्यसपछि चाहिँ 8000 घन्टा अरे, त्यो कुरा छोडिदिउँ होइन। जस अब मेरो पालाको भन्छु, मेरो समयको 4000 घन्टा अनि 1000 सब्सक्राइबर। मेरो वाच टाइम चाहिँ भन्नुहुन्छ नि हजुरहरू, 2 महिनाभित्रमै 4000 क्रस भएको थियो क्या। सब्सक्राइबर कति भयो थियो भन्दाखेरि 700 कति समथिङ त्यस्तै पुगेको थियो। 700 सब्सक्राइबर हुँदा मेरो चाहिँ 4000 घन्टा पुगेको। मान्छेहरूको उल्टो भइरहेको हुन्छ क्या, मेरो चाहिँ अब सब्सक्राइबर सुरुमा ए के अरे वाच टाइम सुरुमा पुग्यो, मान्छेको चाहिँ सब्सक्राइबर 3-4 हजार पुगिरहेको हुन्छ र पनि मोनिटाइजै भएको छैन, वाच टाइम नै पुगेको छैन, भर्खर 1800 2000 घन्टा भन्छ होइन। मतलब त्यस्तो धेरै सुनियो। अब यस्तो युट्युबमा काम गर्दै गर्दा आफ्नै लेभलको भनौँ न अब होइन, 1000 1500 स्टार्टिङको अब धेरै साथीहरूसँग यसो कुराकानीहरू पनि भयो हुन्छ, त्यो तपाईँहरूको पनि हुन्छ है गर्दै जाँदा। अनि उहाँहरूको सुन्दाखेरि हेरो च्यानलमा सब्सक्राइबर है 4000 5000 छ है, यो मान्छेको त खतरा होला, यो मान्छेले त मोनिटाइज गरो होला, पैसा छाप्छ होला टाइपको लाग्थ्यो क्या। तर अब कुराहरू पनि हुन्थ्यो नि त। अनि म मेरो भन्दा उहाँहरू सक, उहाँहरूभन्दा म सक। मेरो त भर्खर 2500 घन्टा मात्रै पुग्दैछ, 1900 घन्टा मात्रै पुग्दैछ, अब मसँग 2 महिना मात्रै बाँकी छ, 1 वर्ष पुग्नु आँट्यो भन्ने टाइपको कुराहरू हुने। मेरो 2 महिनामा 4000 घन्टा पुगेर उता पोखिरहेछ, वाच टाइम बढी भइरहेछ, सब्सक्राइबर घिस्रेको घिस्रे एकदम। दिनमा कुनै दिन त माइनस पनि खाएर म बसेँ हजुरहरू है। 1000 पुऱ्याउनु मलाई यति गाह्रो भयो। कुनै दिन चाहिँ अब म के गर्छु भन्दाखेरि अझै पनि है ठ्याक्कै 24-24 घन्टामा हेर्छु क्या, सब्सक्राइबर भ्युज कति बढ्यो के भनेर। भ्युज त मतलब एकछिन एकछिनमा हेरिन्छ, तर सब्सक्राइबर चाहिँ नोटिस कतिखेर गर्छु भन्दाखेरि बिहानै उठ्छु, उठ्ने बित्तिकै यसो हेर्छु। आज जस्तो कि अब 870 छ भने भोलि बिहान हेर्छु, तुलना गर्छु क्या 24 घन्टा एक दिनमा कति बढ्यो घट्यो भनेर। कुनै बेला मैले यस्तो दिन पनि बिताएको छु हजुरहरू, -4 सब्सक्राइबरहरू 3 त्यस्तो पनि खाएको छु क्या। कुनै बेला चाहिँ 12-13 जना बढ्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो होइन। अनि त्यो दिन चाहिँ भिडियोमा पनि राम्रै भ्युज गइरहेको हुन्थ्यो। त्यस्तो हजुरहरू तपाईँहरूलाई मेरो भिडियोमा कति कति भ्युज जान्छ त्यो त तपाईँहरूले देखिराख्नै भएको छ, त्यस्तो साह्रो छैन है। त्यही भएर मेरो अर्निङ चाहिँ अहिले चाहिँ हुँदैन। त्यही हो, $10 कम्प्लिट गरेपछि यो चाहिँ अब पिन चाहिँ एप्लाई गर्न मिल्छ भनेपछि अब तपाईँहरू आफै अन्दाज लाउनु न ल। त्यति साह्रो त के अर्निङै हुँदैन हौ भन्दा हाँस उठ्छ होला। र पनि तपाईँहरू एउटा मेरो फ्यामिली है, तपाईँहरूलाई भनिदिइहाल्छु म है। अब ठ्याक्कै चाहिँ अब यो युट्युबको पोलिसीको खिलाफ हो कि के हो है, यति बुझ्नु $1 भन्दा मुनि नै हुन्छ पर भिडियोमा। $1 भन्दा मुनि नै हुन्छ, 50 पैसा 60 पैसा त्यस्तो त्यस्तै हुन्छ है। अब त्यो पैसामा नजाउँ, मैले पैसा हेर्ने भन्दा पनि यति बेला मैले कन्टेन्टलाई क्वालिटीलाई फोकस गर्ने हो, योभन्दा राम्रो कसरी बनाएर लान सक्छु भन्ने कुरो हो है। पैसा त बाँकी पछाडि अब हुँदै गएपछि हुन्छ, भइहाल्छ नि होइन। अनि हुन्छ नि हजुरहरू, यो युट्युबमा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ 7वटा च्यानल चाहिँ फेरेँ भनेर। अनि त्यो कस्तो के हुँदै आयो भन्ने कुरो पनि तपाईँहरूलाई म सर्टकटमा भनिदिन्छु। हामी भन्छु म चाहिँ होइन, हामी भन्छु, मेरो साथी टिकाराम तपाईँहरूले चिन्नुहुन्छ, चिलीकान्टे है। अनि हामी चाहिँ कसरी इन्सपायर कोबाट भएको भन्नुहुन्छ भने प्रिदेव जोशीको साह्रै हामी पहिला भ्लग हेर्थ्यौँ है। ऊ मसँगै ज्याला मजदुरी काम गरी हिँडेको, अनि हाजिरा काममा जान्थ्यौँ होइन। अनि प्रिदेव जोशीको भिडियो हेर्ने, ओए खतरा यो त साइकलमा कुदिरहेछ होइन, चोक चोकतिर केटीहरूलाई जिस्काइरहेछ, मतलब त्यो वाला एउटा के भन्नु बेग्लै मजा लाग्थ्यो क्या जिन्दगी त है, यस्तो हुनुपर्छ। हेर्दा हेर्दै बाइक किन है हाम्रो पनि है, के हो नि हाम्रो मात्रै यस्तो बेल्चा हान्नु परेको छ, यस्तो दुःख गर्नु परेको छ, अरूको खटनमा काम गर्नु परेको छ जस्तो लाग्थ्यो होइन। अनि हामी कुराकानीहरू घन्टौँसम्म त्यस्तो हुन्थ्यो हाम्रो होइन। अनि होइन केही गरौँ हौ, ल ठिक छ गरौँ, हामी पनि गरौँ, सकिन्छ, एउटा बेग्लै जुनुन आउने क्या त्यो स्टार्टिङमा चाहिँ। तर बिचमा अब हप्ता दिन 15 दिन काम गर्दै गएपछि त्यो ओइलाएर जान्छ जो कोहीको होइन। अनि त्यस्तो भयो त्यहाँदेखि च्यानल खोलौँ खोलौँ ल, उसलाई त बिचरा अब मैले उसलाई डोमिनेट गरेको होइन, तर भनौँ उसलाई त बिचरा होइन जिमेल पनि बनाउन आउँथेन, अनि मैले बनाइदिएको थिएँ है, पासवर्ड चाहिँ तिमी नै आफै राख है भन्दा त्यसरी गऱ्यौँ, सँगै च्यानल खोल्यौँ, गर्दै गइयो गर्दै गइयो गर्दै गइयो। अब भिडियोमा सुरुमा त अब कहाँ बोल्नु पारा आउँछ र, यत्तिको पनि बोल्नु आउँथेन, के पारा बोल्यो त्यो आफैलाई लाज लाग्दो होइन। अब त्यो के भन्नु, अब त्यो च्यानलहरू खोइ कता कता छ। दुईवटा च्यानल चाहिँ अझै मेरो सब्सक्रिप्सनमा छ है, मैले भेटेर सब्सक्राइब गरेर राखेको छु, पछिको दिनमा हेर्नलाई नै भए पनि। अनि बाँकी 5वटा च्यानल त खोइ मैले भेटिनँ, त्यो जिमेलको आइडी पासवर्डै बिर्सेको, नजानेको नि मैले पनि त्यति साह्रो त्यो कन्ठ उयो नै भएन, कण्ठै भएन, खोलियो सक्यो।
अब हुन त फोन फेर्दै पछि जिमेल फेर्ने मान्छे म होइन, अनि जस बनाउनुसम्म चाहिँ आउँथ्यो भनौँ न। अनि हजुरहरू त्यसरी गरियो होइन। अनि हप्ता दिन काम गर्ने, 15वटा भिडियो हाल्ने, त्यत्तिकै छोडिदिने। धेरै मैले हालेको एउटामा 32वटा भिडियो हालेको छु है, त्यो च्यानल पनि छ मेरो सब्सक्रिप्सनमा। अनि कुनै दिन त्यो भिडियोहरू यसो अब होइन फुटेजहरू म देखाउँला नि होइन, पछिको दिनमा अब राम्रो भइहाल्छ, त्यो छोडिदिउँ होइन। अनि हाइएस्ट 32वटा 32 दिन काम गरेको, त्यो पनि ग्याप गर्दै गरेँ होला नि, अब रेगुलर त कहाँ गर्नु सक्नु। अनि मेरो चाहिँ हजुरहरू समस्या के थियो भन्दाखेरि त्यही हो, फ्यामिली प्रब्लम है, फाइनेन्सियल कन्डिसन चाहिँ हाम्रो एकदमै गुज्रेको पहिल्यैदेखि। तपाईँहरूलाई थाहै छ मेरो फ्यामिलीमा चाहिँ बाउ पनि हुनुहुन्न, आमा पनि पछिल्लो समय अहिले आउनुभएको, पहिला हुनुहुन्थेन। अनि घरमा चाहिँ को को भन्दाखेरि मेरो बोजू, म, भाइ, हामी तिनजना मात्रै थियौँ है। अनि घरको जेठो पाको मै हो। स्कुल पढ्थेँ, अनि स्कुल पढ्दाखेरि मैले क्लास 10देखि म आफैले 11 र 12को चाहिँ मैले भनौँ न मेरो पर्सनल खर्चहरू चाहिँ मैले आफै मेन्टेन गर्ने हो क्या। 11 र 12को इक्जाम त मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ होइन। 10 बजीदेखि इक्जाम हुन्थ्यो, बिहान 4 बजी नै उठेर म काममा जान्थेँ। त्यसपछि आएर चाहिँ अनि 8 बजीतिर आइपुग्थेँ, आधी काम गर्ने होइन, त्यसपछि आइपुग्ने, खानासाना खाने, पकाएर खाने भनौँ न। अब खाने भन्दा मुमाले भ्याउँदाखेरि त मुमाले गर्नुहुन्थ्यो, मुमाले नभ्याएको बेला चाहिँ आफै आएर गर्नु पर्थ्यो होइन। खानासाना खायो, नुहायो, त्यसपछि इक्जाम दिनु गयो। एउटा त्यो स्कुल पढ्दाखेरि मेरो दिमाग चाहिँ ठिकै थियो त्यतिको है, तर त्यही हो अब फ्यामिली अब अलिकति त्यस्तो उयो नभएर मात्रै हो होइन, फ्यामिली सपोर्ट अलि त्योवाला भनौँ न, मलाई एउटा फ्रिडम त्यही कुरामा मात्रै फोकस गर 100% भन्ने नभएर मात्रै हो। म स्कुलमा पढेको भरमा हजुरहरू +2 पास हुँदै गएको, एक साल फेल भएन। मलाई फेल हुँदा कस्तो हुन्छ त्यो अनुभव पनि छैन है। म एक साल फेल भएन स्कुलमा पढेको भरमा, त्यो भन्दैछु त इक्जाम दिनु चाहिँ अनि काम गरेर आएर जान्थेँ भने चाहिँ अब पढ्ने टाइम कहाँ हुन्थ्यो र। अनि त्यही हजुरहरू त्यसरी अनि फ्यामिलीलाई पनि म्यानेज गर्दै लगेँ। अनि हुन्छ नि हजुरहरू, मैले मेरो जिन्दगीको एउटा गोल्डेन मोमेन्ट चाहिँ भनौँ, म एउटा साथीभाइहरूसँग डुल्ने, खाने, रमाइलो गर्ने होइन, घुम्ने, त्यो मोमेन्ट चाहिँ मैले मेरो फ्यामिलीको लागि नै त्याग गरेको हो है। अब कसरी भन्नुहुन्छ होला, त्यही हो, घरमा बाउ नभएपछि, आमा नभएपछि होइन, त्यो घरमा अब 70-75 वर्ष पुगिसकेको बुढी बोजू, दाँत खुस्किसकेको बोजू, अनि भाइ छ आफूभन्दा सानो होइन, खानु पऱ्यो, स्कुल पनि जानु छ होइन, घर खर्च चलाउनु पऱ्यो। अनि यस्तो कुरोहरूले मलाई चाहिँ सानैदेखि हजुरहरू एकदम गाँजेर ल्यायो है। अनि सम्झिँदाखेरि दुःख पनि लाग्छ, कस्तो भनौँ न, घरिघरि आफैलाई कस्तो इमोसनल भएर आउँछु क्या म। अनि धेरै सङ्घर्षहरू गरेँ मैले, काम यति गरेँ, काम चाहिँ मैले हजुरको पैसाको काम म यति साह्रो फेरि मन लगाएर गर्ने होइन। अनि घाम पानी नभन्ने ओभर टाइमसम्म हान्ने क्या, डबल डबल हानिदिने म। अनि त्यस्तो दुःख गरेँ है म आफूले आफूलाई। मेरो तपाईँहरूले हुलिया हेरेरै थाहा पाइहाल्नु भएको होला, हजुरहरू देखिराख्नु भएको छ होला, ए यो कस्तो झत्ते भएर भिडियो बनाउँछ। मैले त्यो वाला त्यो सिक्नै त पाइनँ नि, साँच्ची भनेको मैले सिक्नै पाइनँ। मलाई त्यो फेसन के हो, मलाई ड्रेसअप के हो, मलाई केही पनि थाहा भएन होइन। अब त्यो मेन भन्दैछु त, त्यो उमेरमा म डुल्नु घुम्नु पर्ने उमेरमा चाहिँ फ्यामिली सम्हालेर बस्नु पर्दा एउटा त्यो सानै उमेरमा होइन, टिनेजदेखि नै एउटा पारिवारिक एउटा भनौँ न त्यो जिम्मेवारीले मलाई थिचेपछि अब मलाई कहाँबाट त्यो होइन लवाइमा, मलाई खुवाइमा, मलाई हिँडाइ डुलाइमा मलाई एक्सपिरियन्स हुन्छ त होइन। त्यही भएर देख्न सक्नुहुन्छ मेरो हुलिया अहिले पनि कट्टु र भेषमा छु है। यही हुलियामा म स्कुल पुग्छु, नानी पुऱ्याउनु हिजो गाउँपालिका यही हुलियामा गएको, यही कट्टु मैले फेरेको छुइनँ, अब गएर नुहाएर फेर्छु होइन। भन्नु खोजेको त्यही हजुरहरू, मलाई चाहिँ सानैदेखि होइन एउटा जिम्मेवारीले थिचेर पनि होला मलाई यस्तो कुरोहरू पनि थाहा भएन होइन। तर एउटा भनाइ छ नि हजुरहरू, उद्देश्य चाहिँ उच्च राख्नुपर्छ, त्यो हुलिया गेटअपले केही गर्दैन है। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा भएको कुरो हो। त्यही हजुरहरू, यो देखावटी हो क्या, भित्री जरा चाहिँ हुनु पर्यो नि त होइन। अनि मैले सानै उमेरमा बिहे गर्नुको कारण पनि यही हो हजुरहरू है। एउटा परिवारमा अलिकति अब भनौँ न बुहारीको खाँचै पनि थियो है, एउटा घरमा अब बोजू हुनुहुन्थ्यो, अब आमाको नाममा एउटा छोरी मान्छेको नाममा है, अब बोजू भनेको बोजू यो तपाईँहरूले देखिराख्नुपर्छ कतिको उमेरको मान्छे हो भनेर। अनि त्यही भएर मैले चाँडै बिहे गर्नु बाध्य भएँ होइन। अनि परिवारकै लागि भनेर त्यो पनि मैले गरेको होइन। पर्सनल म आफ्नो एउटा स्वार्थले चल्नु भने त अब छ, अब त्यस्तो गाउँ समाजमा थुप्रै हुन्छ, तपाईँहरूले पनि देख्नै भएको हो होइन। अब घरमा कति लथालिङ्ग भइरहेको हुन्छ, बिजोग भइरहेको हुन्छ, आमा बाउले दुःख गरिरहेको हुन्छ, छोराहरू भनौँ छोराछोरीहरू त्यत्तिकै बरालेर कुदिरहन्छ भनौँ, उनीहरूले त्यहाँ गर्नुपर्ने कुरोहरू हुन्छ, तर पनि उनीहरूले त्यो इग्नोर गरेर ए गरिहाल्छ नि बाउले आमाले भन्ने किसिमले चलिरहेको हुन्छ नि। तर मलाई चाहिँ साँच्ची भनेको म हेर्दा यस्तो छु होइन, एउटा भनौँ न भित्री रूपमा चाहिँ एउटा इमोसनल भनौँ, म चाँडै इमोसनल भइहाल्छु क्या। म न त्यस्तो उयो कठोर छुइनँ क्या, म नरम नै छु क्या। होला मेरो रिस राग होइन, म झट्ट रिसाउँछु, तर मन पनि त्यस्तो त्यो उयो छैन क्या, पग्लिहाल्छ एकैछिनमा म त्यो। अनि त्यही भएर अनि बिहे पनि छिटै गरिहाल्यो है। अनि अहिले जे होस् अहिलेसम्म ठिकठाक राम्रै चलिरहेछ होइन। हरेक सुख दुःखमा उसले पनि मलाई साथ दिइरहेछ, मैले पनि उसलाई दिइरहेको छु। अनि त्यही माथि एउटा ठुलो जिम्मेवारी चाहिँ अहिले के थपिएको छ भन्दाखेरि हाम्रो छोरी थपिएको छ है। अब जे जस्तो भयो मेरो त अब त्यो एउटा उमेर गयो, मेरो एउटा खेल्ने रमाउने उमेर गयो होइन। तर भोलिको दिनमा मेरै जस्तो अब होइन, अब मेरो छोरीको नहोस् भन्ने हो। प्लस मेरो चाहिँ एउटै सपना हजुरहरू है, फ्यामिलीलाई खुसी राख्ने है, फ्यामिलीको हरेक आवश्यकतालाई पुरा गरिदिने, उनीहरूलाई उनीहरूको घटी कमीलाई चाहिँ पुरा गर्न सकौँ, उनीहरूको अनुहारमा खुसी देखियोस् या उनीहरू हाँसिलो होस्, त्यस्तो काचाङ कुचुङ एउटा त्यो हुन्छ नि भनौँ त्यो वाला माहौल चाहिँ गायब होस् है, अनि सबैजना हाँसी खुसी होस्। उनीहरू हाँसी खुसी देख्दाखेरि आफूलाई अटोमेटिक खुसी लागिहाल्छ नि होइन र? परिवारको खुसी नै मेरो खुसी हो, त्यो ठान्छु है म चाहिँ। अनि मैले गरेको पनि हो, मैले सक्दो मेरो दिमागले भ्याएको हुन त यो एज, यत्तिको एजमा होइन के नै गर्नु सकिन्छ र, यो केही होइन वास्तवमा भन्नैपर्दा। मान्छे म भन्दैछु तपाईँहरूलाई अघि पनि भनेँ है, मेरो उमेरको साथीहरू मभन्दा एजेडहरू त्यत्तिकै कुदिरहन्छ, उनीहरूलाई के हो त्यो व्यवहार भनौँ न एउटा जिम्मेवारी भन्ने कुरो थाहै छैन क्या अझै पनि, कन्फर्म हो यो कुरा चाहिँ है। अनि मैले जानेको जति एउटा भनौँ न परिवारमा निभाउनु पर्ने एउटा जिम्मेवारीको भूमिका चाहिँ निभाइ नै रहेको छु होइन। अब जे जस्तो सकिरहेको छु मैले जानिरहेको छु। अब हेरौँ जिन्दगीले अझै पाठ सिकाउँदै पढाउँदै नै लानेछ। अनि हुन्छ नि हजुरहरू, यो युट्युबमा मलाई यति साह्रो लागि पर्नु पछिको एउटा कारण भन्नुहुन्छ भने त्यही हो हजुरहरू, म युट्युबमा चाहिँ भोलिको दिनमा राम्रो भयो भने पैसा कमाउँछु, त्यो पैसाले फ्यामिलीलाई खुसी राख्छु, त्यही सोच बोकेर सुरुैदेखि म लागि परेको हजुरहरू है। फाइनली देख्न सक्नुहुन्छ मेरो अब भनौँ न एउटा आयो जे होस् अब छ, यो एउटा उपलब्धि नै हो नि त यो पनि होइन। कतिको त हजुरहरू साँच्ची भनेको है, अझै म तपाईँहरूलाई भन्छु यो पाउने सपना सपनै हुन्छ क्या होइन। मैले यस्तोसम्म पनि सोचेँ होइन, यो चाहिँ हाम्रो अब इलाम जिल्ला पर्छ है, इलाम जिल्ला चुलाचुली गाउँपालिका, हाम्रो यहाँनिर वार्ड नम्बर जम्मा 6 नम्बर कि कति नम्बरसम्म छ, 6वटा वडा होला होइन। तर वडा भन्नाले सानो होइन, ठुल्ठुलो वडा छ क्या हाम्रो, अब बस्ती त्यति साह्रो छैन नि त, अनि ठुलो एरिया हो हाम्रो चुलाचुली भनेको, तपाईँहरूले गुगलतिर पनि हेर्न सक्नुहुन्छ, टाढोतिर हुनुहुन्छ भने। अनि म एउटा कुरा सम्झिँदै थिएँ क्या, यो चुलाचुलीमा, हाम्रो चुलाचुलीमा यस्तो एडसेन्स पिन पाउनेहरू मतलब युट्युब मोनिटाइज गर्नुहुनेहरू कतिजना हुनुहुन्छ होला जस्तो क्या, मलाई त्यो त्यस्तोहरू पनि सोच आउँदै थियो क्या। जस त्यसमध्ये म पनि एउटा परेँ, खुसी छु है, त्यही हो। अनि तपाईँहरूको माया साथ सपोर्ट यसरी नै रहिराखोस्, त्यही हो। आजभन्दा अझ भोलि राम्रो गर्दै जान सकौँ आफूले आफूमा। म चाहिँ अब होइन त्यही हो, अडिग भएर एउटा भनौँ न कन्सिस्टेन्ट भएर लागि पर्न सकौँ भनेर आफूले आफूलाई नै अब भनौँ न मोटिभेट गर्छु होइन। तपाईँको सबैभन्दा सङ्घर्षमा तपाईँको साथी भनेको, ठुलो साथी भनेको तपाईँ नै हो क्या भने जस्तै क्या, म पनि आफूले आफूलाई त्यो सम्झेर चाहिँ गर्छु है। यतिको दिनसम्म त मैले फ्रीमा होइन एक रुपियाँ पैसा बेगर काम गरेँ। अब त यो आएको छ एउटा ठुलो, मलाई यसलाई हौसला हो क्या। अघि बिहानै उठ्ने बित्तिकै मैले यसो हेरेँ क्या, यसलाई बेग्लै खुसी लाग्यो, ताकि है हुँदैन भनेर डाँडा चढिहालेँ। अनि यो चाहिँ त्यही हो हजुरहरू, यसलाई चाहिँ म लेमिनेसन गरेर राख्छु। यसलाई चाहिँ म साँच्ची भनेको म फेरि पनि भन्छु है, म सिल्भर प्ले बटन पाउँदा पनि यति साह्रो खुसी हुँदिनँ, यो चाहिँ कन्फर्मै हो ल। त्यही भएर यसलाई चाहिँ मैले खास चाहिँ यो किन यो नानीको किताबमा ल्याएँ भन्दा त्यही यो खुम्चिनु सक्छ। अलरेडी यो हुलाकले यसरी काचाकुचुक पारेर ल्याइदिएछ कि मलाई रिस उठिरहेको थियो, के गरिदिएको होला यार मेरो। हुन त उनीहरूलाई त के मतलब एउटा कागजको छेसका होइन, हुन त यो एउटा कागज हो, यहाँ भित्रको मलाई चाहिएको त्यो 6वटा डिजिटको पिन मात्रै हो। तर हजुरहरू यो लेखेको छ नि, यो लोगो यो छ नि, यो पेपर, यो पेपर हर कोहीले पाउँदैन क्या, सपनै रहन्छ। त्यही भएर पनि यो एकदम यो मेरो लागि किम्ती चिज हो है, हर कोहीको लागि हुनसक्छ। तपाईँहरू पनि त्यही हो, स्टार्टिङ फेजमा हुनुहुन्छ, म जस्तै एउटा सानो क्रिएटर हुनुहुन्छ भने मेरो सजेसन त त्यही हो, तपाईँहरू कन्टिन्यू काम गर्नुहोस्, रात दिन नभनी काम गर्नुहोस् है। मैले भन्दैछु त, म हस्पिटलमा नानी त्यस्तो बिरामी अवस्थामा हुँदा पनि मैले 158वटा भिडियो भयो यो भिडियोसँग होइन गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई अब त्यो दिन बाई दिन त हुँदैन होला, अलिकति पोसिबल त्यो होइन, त्यही हो। अनि हरेक भिडियोमा जानुहोस्, डिस्क्रिप्सनमा हेर्नुहोस्, अपलोड डेट हेर्नुहोस्, 20, 21, 22 सिरियल्ली आउँछ क्या तपाईँहरूलाई तारिकै पछि। त्यस्तो नि मैले दुःख गरेको हजुरहरू है, तपाईँहरूले पनि गर्नुहोस्, अफकोर्स हुन्छ। मेरो 158वटा भिडियो पश्चात यो आयो भने तपाईँहरूको हुनसक्छ 600 जान सक्छ, लु 50मै हुनसक्छ, 15मै होला होइन, 100मा होला, त्यो ग्यारेन्टी चाहिँ हुँदैन रहेछ, तर हुनु चाहिँ हुँदो रहेछ हजुरहरू। त्यही हो तपाईँहरूलाई। अनि मैले मेरो भनौँ न एउटा जिन्दगीको एउटा ठुलै अचिभमेन्ट भन्छु है म चाहिँ, यो अचिभमेन्टको बारेमा पनि तपाईँहरूलाई मैले सेयर गरेँ। त्यही हो, मलाई पर्सनली चाहिँ यो बारेमा भिडियो बनाउने त्यति साह्रो मन चाहिँ थिएन, किन भन्दाखेरि त्यही हो, अब एउटा जिम्मेवारले थिचिसकेपछि एउटा परिवारमा एउटा होइन पारिवारिक अब त्यो सम्हाल्नु पर्ने अवस्था आइसकेपछि चाहिँ हरेक कुरामा हजुरहरू पैसा नै हो है, पैसा आउँदा मात्रै खुसी लाग्छ। यो चाहिँ एउटा भनौँ न सत्य तितो मैले भनेको हो है। पैसा छ भने अटोमेटिक खुसी भइन्छ, आफू पनि भइन्छ, एउटा कन्फिडेन्स आउँछ, एउटा परिवारलाई खुसी पार्न सकिन्छ, उनीहरूको आवश्यकतालाई पुरा गर्न सकिन्छ, उनीहरूको मागलाई पुरा गर्न सकिन्छ नि त। सो त्यही भएर पनि हो है। अनि अब एकैचोटि म यो टपिकमा चाहिँ म भिडियो फर्स्ट पेमेन्ट जब म झिक्छु है, हुनसक्छ 2 महिना, 4 महिना, 6 महिना, वर्षै दिन लाग्न सक्ला, तर त्यो भिडियो चाहिँ म तपाईँहरूलाई अफकोर्स ल्याउने नै छु है। एउटा त्यो मेरो लागि पनि ह्याप्पी मोमेन्ट हुनेछ। तपाईँहरूले पनि एउटा भनौँ न तपाईँहरू जो जतिले मलाई मनदेखि नै माया साथ सपोर्ट गर्नुहुन्छ तपाईँहरूको लागि पनि एउटा त्यो खुसीको क्षण हुनेछ है। अब एकैचोटि त्यो भिडियो म ल्याउने छु। बाँकी चाहिँ मेरो त्यही हो डेली लाइफ भ्लगहरू आइ नै रहनेछ। त्यही हजुरहरू तपाईँहरूलाई पनि मैले भनिहालेँ यसको बारेमा पनि है। आजको मेरो यो वर्तमान चाहिँ हिजोको मेरो सपना थियो र अनि आजको मेरो यो सङ्घर्ष चाहिँ भोलिको सफलता बन्नेछ। Thank you.